अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बाद, अम्मा बाद। रब्बि इश्रह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू क़ौली। रब्बि ज़िदनी इल्मा, सुब्हानक ला इल्मा लना इल्ला मा अल्लमतना इन्नका अंतल अलीमुल हकीम। आदरणीय दाई भाई र प्रिय इस्लामिक साथीहरू हो, म आजको वक्तव्यमा तपाईहरूको सामनेमा महत्त्वपूर्ण पाठहरूको बारेमा केही कुराहरू राख्न प्रयास गर्छु र यो पाठ सत्यमा चाहिँ हामीहरूको लागि अति नै अनिवार्य पाठ हो र यो कुराहरूलाई कण्ठ गर्नु चाहिँ अनिवार्य हो र एक मुस्लिमहरूलाई यस संसारमा यो पाठहरूबाट अनभिज्ञ भई बिना जानकारीको बस्नु ठुलो किसिमको भुल हो। त्यसैले म आज तपाईहरूको सामनेमा यो पाठ राख्न प्रयास गर्छु अनि यी पाठहरू राख्न प्रयास गर्छु र मलाई आशा छ कि यो पाठहरू हाम्रो साथीहरूको लागि लाभदायक प्रमाणित हुनेछन्। यो जम्मा चाहिँ 12 वटा पाठ छन्। म प्रयास गर्छु कि तपाईहरूको सामनेमा यो पाठलाई दुई सिफ्टमा राखेर तपाईहरूलाई यी महत्त्वपूर्ण पाठको बारेमा केही ज्ञान र जानकारी दिनमा सफल हुन मेरो प्रयास छ र यो पाठहरूलाई कण्ठा गर्नु र सुनेर त्यो पाठहरूलाई आफ्नो जीवनमा लागू गर्नु र यो काम चाहिँ तपाईहरूको माथि छन्। त तपाईहरूले पनि प्रयास गर्यो भने यो पाठ तपाईहरूको लागि पनि अति नै लाभदायक हुनेछन्। त महत्त्वपूर्ण पाठहरूको विधि सर्वसाधारण मुस्लिमहरूको लागि। पहिलो पाठ सुरतुल फातिहा र साना सुराहरू। सुरतुल फातिहा र सकेसम्म केसारुल मुफस्सल, केसार अल मुफस्सल को सुराबाट सुरतुल जलजला देखि सुरतुल नास सम्म पाठको लागि पढाउनु र सही गर्नु तथा आवश्यक बुधको लागि कण्ठ गराउनु, व्याख्या गर्नु। म आजको जो पाठमा कुराहरू भनेका छन् त्यो कुराहरू म तपाईहरूको सामनेमा त्यहाँ जुन आयत र सुराहरूलाई भनेको छ पढ्नका लागि त्यो सुरालाई पनि म तपाईहरूको सामनेमा पढिदिन्छु, सँगै उसको अर्थ पनि राख्न प्रयास गर्छु र संक्षिप्तमा उसको व्याख्या पनि गर्न प्रयास गर्छु। र म यो आशा गर्दछु कि यो कुराहरू साथीहरूको लागि अति नै लाभदायक हुनेछन् यदि हामीले यो कुराहरूबाट लाभ उठाउन प्रयास गर्छौँ भने। त सर्वप्रथम आजको जो पाठमा भनिएको छ त्यतादेखि नै म सुरु गर्छु। आजको पाठमा भनिएको छ कि सुरतुल फातिहालाई के गर्नु, कण्ठा गर्नु र उसको व्याख्या र उसको जो विशेष विस्तृत रूपमा जान्नका लागि प्रयास गर्नु, विशेष रूपमा जान्नका लागि प्रयास गर्नु।
र म त्यो दुवै कुरा तपाईहरुको सामनेमा राख्न प्रयास गर्छु। अल्लाहसित मलाई आशा छ कि यो कुरा हामीहरूको लागि चाहिँ के छ रे लाभदायक प्रमाणित हुनेछन्। त सर्वप्रथम सुरतुल फातिहा, त म एकपटक सुरतुल फातिहा पढ्छु, फेरि उसको अर्थ चाहिँ अलि विस्तृत रूपमा राख्न प्रयास गर्छु। त ल है, ध्यानपूर्वक सुन्नुहोस् र कण्ठ गर्न प्रयास गर्नुहोस्। أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. الحمد لله رب العالمين. الرحمن الرحيم. مالك يوم الدين. إياك نعبد وإياك نستعين. اهدنا الصراط المستقيم. صراط الذين أنعمت عليهم غير المغضوب عليهم ولا الضالين. آمين. यो सुराको अर्थ र यस सुराको बारेमा जे कुरा अलि संक्षिप्तमा लेखिएको छ त्यसलाई पनि राख्न प्रयास गर्छु। र सर्वप्रथम पहिला यसको अर्थ सुनौँ। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन, सारा प्रशंसाहरू अल्लाहकै निम्ति छन् जो सम्पूर्ण जगतका पालनकर्ता हुन्। अर्रहमानिर रहीम, जो अत्यन्तै करुणामय र परम दयालु छन्। मालिक यौमिद्दीन, जो बदला दिइने दिनका मालिक हुन्। इय्याक नअबुदु व इय्याक नस्तईन, हामी तिम्रै उपासना गर्छौं र तिमीसित नै सहायता चाहन्छौं। इहदिना सिरातल मुस्तकीम, हामीलाई सीधा मार्ग देखाऊ। सिरातल लज़ीना अनअमत अलैहिम, ती व्यक्तिहरूको मार्ग देखाऊ जो तिम्रा कृपा पात्र भए, ती व्यक्तिहरूको मार्ग होइन जसमाथि तिम्रो प्रकोप भयो। गैरिल मग़दूबि अलैहिम वलद्दाल्लीन, न पथ भ्रष्टहरूको मार्ग नै। अलि यसको विस्तृत रूपमा तफसीर सँगै को जो वर्णन गरिएको छ त्यो पनि म तपाईहरुको सामनेमा राख्ने प्रयास गर्छु। सुरतुल फातिहा, सर्वप्रथम यसको नामाकरणको बारेमा सुन्नुहोस्। यस सुराको नाम अल फातिहा यसको विषयमा अनुकूल रहेको छ। फातिहाको शाब्दिक अर्थ कुनै विषय, पुस्तक वा कुनै वस्तुको उद्घाटन गर्नुहुन्छ। अर्को शब्दमा यहाँ यो नाम भूमिका तथा पराकथनको अर्थमा प्रयोग भएको छ। तसर्थ यो सुरा पुरै कुरानको भूमिका पनि हो। हदिसहरूमा यस सुराका अन्य नामहरू पनि वर्णन गरिएको छ, जस्तै उम्मुल कुरान, कुरानको केन्द्र, अस्सब अल मसानी, पटक पटक दोहोर्याउने सातवटा आयतहरू, अश-शिफा उपचार र अस्सलात नमाज इत्यादि। केन्द्रीय विषय, यस सुराका केन्द्रीय विषय यस प्रकार छन्। अल्लाह यस जगतका सृष्टिकर्ता र मार्गदर्शक, हुनुको बयान। अवतरण काल, यस सुराको अवतरण कालको बारेमा जो कुराहरू छ त्यो यस प्रकार छ कि यो मक्काको प्रारम्भिक कालको सुरा हो। विश्वसनीय कथनहरूका अनुसार मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम माथि अवतरित यो पहिलो पूर्ण सुरा हो। यसअघि केही आयतहरू मात्र अवतरण भएका थिए। जुन सुरा 96 अलक, सुरा 73 मुजम्मिल, सुरा 74 मुदस्सिर आदिमा समावेश भएका छन्। सुराका महत्व, यो कुरानको धेरै महत्त्वपूर्ण सुरा हो। हदीसमा यसका महत्त्वपूर्ण विशेषताहरू वर्णन भएका छन्। मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, त्यस्तो व्यक्तिको नमाज पूर्ण हुँदैनन् जसले नमाजमा सुरा अल फातिहा पढ्दैनन्। यो र यस्तै अन्य हदीसहरूबाट यो सिद्ध हुन्छ कि प्रत्येक नमाजमा यो सुरा पढ्नु अनिवार्य छ। त्यसैले यसको एउटा नाम अस्सलात नमाज पनि हो। प्रार्थना दुआको दृष्टिकोणले यो अति महत्त्वपूर्ण सुरा हो, जसको अनुभूति सही मुस्लिमको यस हदीसबाट, सही मुस्लिमको यस हदीस कुदसीबाट हुन्छ। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएका छन्, हजरत अबू हुरैरा रज़ियल्लाहु ताआलाको अनुसार मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, अल्लाह भन्छ कि मैले नमाजलाई आफू र आफ्नो भक्त बीच दुई भागमा बाँडेको छु। यसको आधारमा मेरो लागि र यसको आधा मेरो लागि र आधा मेरो भक्तको लागि हो। मेरो भक्तलाई मैले त्यो चिज प्रदान गरे जुन उसले माग्यो। जब भक्त अल्हम्दुलिल्लाह रब्बिल आलमीन, सारा प्रशंसा अल्लाहका लागि हुन् भन्छन्, तब अल्लाहको जवाब हुन्छ, मेरो भक्तले म प्रति कृतज्ञता व्यक्त गर्यो। जब भक्त भन्छ अर रहमान रहीम, अत्यन्त करुणामय परम दयालु छन्, तब अल्लाह भन्छन् भक्तले मेरो प्रशंसा गर्यो। जब भक्त भन्छन् मालिक यौमिद्दीन, उनी बदला दिइने दिनका मालिक हुन्, तब अल्लाहको जवाब हुन्छ मेरो भक्तले मेरो महिमा गान गर्यो। जब भक्त भन्छ इयाका नअबुदु व इयाका नस्ताइन, हामी तिम्रै उपासना गर्छौँ र तिमीसितै सहायतामा चाहन्छौँ, तब अल्लाह भन्छन् यो कुरा म र मेरो भक्त बीचको साझा अभिव्यक्ति हो र मैले आफ्नो भक्तलाई त्यो चिज दिए जो उसले माग्यो। फेरि जब भक्त भन्छ कि इहदिना सिरातल मुस्तकीम, हामीलाई सीधा मार्ग देखाऊ, तब अल्लाह भन्छन् यो त मेरो भक्तको लागि हो र मैले आफ्नो भक्तलाई त्यो चिज प्रदान गरे जो उसले माग्यो। विषयवस्तु, कुरानको अध्ययन गर्ने हरेक व्यक्तिलाई यस सुराको माध्यमबाट प्रार्थना गर्ने तरिका सिकाइएको छ। मनुष्य स्वभावतः त्यस वस्तुको अपेक्षा गर्दछ जुन वस्तुको इच्छा उसको अन्तर्मनमा हुन्छ र यो अपेक्षा उसले तब मात्र गर्छ जब उसले यो सोच्दछ कि उसले चाहेका वस्तुहरू उसको इच्छा अमुक व्यक्ति वा शक्तिले पूरा गर्न सक्दछ। अतः कुरानको प्रारम्भमै अल्लाहले मनुष्यलाई खास किसिमको प्रार्थनाको शिक्षा प्रशिक्षण दिएर ज्ञान तथा सत्य मार्गको स्रोत अल्लाह हुन् र यो ग्रन्थ सत्मार्ग देखाउने प्रकाश हो। जसले मार्गदर्शन चाहन्छन् उसले अल्लाह समक्ष यो प्रार्थना गरोस् भन्ने कुरातर्फ प्रेरित गरेका छन्। यसमा भक्तहरू प्रतिज्ञा गर्छन् कि हे अल्लाह, हामी तिम्रै भक्ति गर्छौं र तिमीसितै मद्दत गर्न माग्दछौं। तसर्थ अल्लाह बाहेक न कसैको उपासना गर्नु वैध छ, न अन्य कसैसित मद्दत माग्नु नै। यसमा इस्लामका तीनवटै मौलिक धारणा अकीदा तौहीद, एकेश्वरवाद, रिसालत ईश्वरत्व र आखिरत परलोकवाद तर्फ पनि संकेत गरिएको छ। यसबाहेक यसमा अल्लाहले मानवलाई सबभन्दा महत्त्वपूर्ण प्रार्थना सिकाइएका छन्, हे प्रभु, हामीलाई सीधा मार्ग देखाऊ। यो मार्गदर्शन त्यही इस्लाम हो जुन अन्तिम सन्देशा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम द्वारा अल्लाहको आदेशले सम्पूर्ण संसार वासीहरू समक्ष पेश भयो। अल्लाहले हरेक युगमा मानव जातिको यसै मार्गदर्शनका लागि करिब 1,24,000 सन्देशहरू पठाएका थिए, किनभने यो मार्गदर्शन मानवको आध्यात्मिक आवश्यकता थियो जसलाई कसैले पनि आफ्नो विवेकको भरले मात्र प्राप्त गर्न सक्दैन थियो। यो मानवको सबभन्दा ठूलो आवश्यकता हो, त्यसैले सबैले यसको खोज तलास गर्नुपर्छ। यसैमा मानवको संसारिक एवं परलौकिक दुवै सफलता निर्भर गर्छन्। यो मार्गदर्शन बिना कुनै भेदभाव, उच्च नीच तथा जातपात सबैको लागि हो। यो मार्गदर्शनको प्राप्तिको बाटो एउटै हो, अनेक होइन, जसलाई अरबीमा अल हुदा र अर्को शब्दमा अल इस्लाम भनिएको छ। तसर्थ इस्लाम नै सीधा मार्ग हो। यस मार्गको व्याख्या एउटा हदिसमा यस प्रकार गरिएको छ। अब्दुल्ला इब्ने मसऊद रजियल्लाहु ताला अन्हु भन्नुहुन्छ, मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले एउटा औंला लिए एउटा सरल रेखा तानेर भन्नुभयो, यसरी बुझ कि यो रेखा अल्लाहले कायम गरेको मार्ग हो, बिल्कुल सीधा। फेरि त्यस रेखाको दुवैतर्फ धेरैवटा वक्र रेखाहरू तान्दै भन्नुभयो, यी विभिन्न खालका मार्गहरू हुन् जो रचिएका हुन् र यी मार्गहरूमध्ये कुनै पनि मार्ग यस्तो छैनन् जसतर्फ डाक्नलाई एउटा शैतान उपस्थिति भएको नहोस्। हदीस अन्नसई। यसै मार्गदर्शनको प्राप्तिका लागि मानिस अल्लाहसित प्रार्थना गर्छ। यसरी यो सुरा प्रार्थना हो भक्तहरूको तर्फबाट र पुरा कुरआन त्यस प्रार्थनाको उत्तर हो अल्लाहको तर्फबाट। यो एउटा महत्त्वपूर्ण माग हो र पुरा कुरआन यस मागको पूर्ति भक्तहरू अन्तर्मनबाट प्रार्थना गर्छन्, हे प्रभु हामीलाई सीधा मार्ग देखाऊ। उत्तरमा पालनकर्ता अल्लाहले सम्पूर्ण कुरआन उनीहरू समक्ष राखिदिन्छन्, यो हो तोर मार्गदर्शन एवं पथ प्रदर्शन जसका लागि तिमीहरूले मसित प्रार्थना गर्यौ। आदरणीय दाइ भाइहरू हो, यो चाहिँ के छ रे, म तपाईहरूको सामनेमा विस्तृत रूपमा सुरा अल फातिहाको बारेमा केही कुराहरू राखे। अब म फेरि सुरतुल फातिहाको व्याख्या गर्छु, सँगै विस्तृत रूपमा उसको केही यस्ता कुराहरू जो हामीहरूलाई बुझ्न अति आवश्यक नै छ बयान गर्न प्रयास गर्छु। मलाई आशा छ कि तपाईहरू नआतिकन मेरो यो कुराहरूलाई सुनिदिनु हुनुहुन्छ। यो कुरा अवश्य नै हामी तिमी सबैको लागि बराबर लाभदायक हुनेछन्। सुरतुल फातिहा मक्की हो। आयत यसमा चाहिँ 7वटा आयतहरू छन्। फेरि यसलाई सुन्नुहोस्। बिस्मिल्लाहिर्रहमानिर्रहीम। सुरु अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट। कुरानमा एउटा सूरा बाहेक सम्पूर्ण सूराको आरम्भमा बिस्मिल्लाहिर रहमानिर रहीम बाट हुन्छ। सम्पूर्ण सूराको आरम्भ बिस्मिल्लाहिर रहमानिर रहीमबाट हुन्छ। बिस्मिल्लाहको बारेमा कुरान विदहरूले निम्नलिखित विचार व्यक्त गरेका छन्। मदीना, बसरा तथा शाम सीरियाका कारी विशुद्ध तरिकाले कुरान पढ्ने व्यक्ति तथा धर्मगुरुहरूको विचारमा यो कुनै पनि सूराको आयत होइन, बरु प्रत्येक सूराको सुरुमा यसलाई मंगल स्वरूप बरकतको लागि तथा अन्य सूराहरूबाट छुट्याउनका लागि राखिएको छ। यही विचार इमाम अबु हनीफाको पनि रहेको छ। मक्का तथा कुफाका कारीहरूको विचारमा यो सूरा फातिहा लगायत अन्य सूराहरूको पनि आयत हो। यो विचार इमाम शाफईको पनि रहेको छ। यो आयत सूरा अन्नमलको एउटा आयतको अंश पनि हो, तर यसलाई सूरत तौबाको आरम्भमा भन्ने राखिएको छैन। बिस्मिल्लाहिर रहमानिर रहीमको बारेमा सन्तुलित एवं सर्वग्राह्य मान्यता चाहिँ यो रहेको छ कि यो सूरा अल फातिहाको एउटा आयत हो, किनभने यो समेत सूरा अल फातिहाका आयतहरूको संख्या 7 रहेको छ। अल्लाहले भनेका छन्, निसन्देह हामीले तिमीलाई पटक पटक दोहोर्याउने 7वटा आयत तथा महान कुरान प्रदान गरेका छौँ। कुनै पनि कार्यको आरम्भ अल्लाहको नामबाट गर्नु इस्लामी शिक्षाहरूमध्ये एउटा महत्त्वपूर्ण शिक्षा हो, जसको आदेश स्वयं अल्लाहले अन्तिम सन्देशा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई पनि दिनुभएको थियो। त्यसैले कुनै पनि कार्यको आरम्भमा बिस्मिल्लाहिर रहमानिर रहीम भनेर गर्नुपर्छ। बिस्मिल्लाहिर रहमानिर रहीम सुरु गर्दछु अल्लाहको नामबाट जो अत्यन्त दयालु अति कृपालु हुनुहुन्छ। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन, सारा प्रशंसा अल्लाहके निम्ति छन् जो सम्पूर्ण जगतका रब पालनकर्ता हुन्। यहाँ रब शब्दको प्रयोग भएको छ, जसको मौलिक अर्थ हो पालनकर्ता, तर अरबी भाषामा यो तीन अर्थमा प्रयोग हुन्छ। क मालिक स्वामी प्रभु, ख पालनकर्ता निरीक्षक र ग शासक हाकिम प्रबन्धक। यी सम्पूर्ण अर्थमा अल्लाह संसारका सबै प्राणीका रब हुन्। अर्रहमानिर रहीम, जो अत्यन्त करुणामय र कृपालु, जो अत्यन्त करुणामय र परम दयालु हुनुहुन्छ। मालिक यौमिद्दीन, जो बदला दिने दिनका मालिक हुन्। यस संसारमा पनि कर्मको फल प्राप्त हुन गर्छ, तर यो पूर्ण रूपमा भने पारलौकिक जीवन आखिरतमा नै प्राप्त हुनेछन्, जहाँ अधर्मी कपटी तथा पापीहरू नरकमा हुमिनेछन् भने आस्थावान तथा सत्कर्मीहरू स्वर्ग जन्नतमा प्रवेश गर्नेछन्। इय्याक नअबुदु व इय्याक नस्तईन। मालिक यौमिद्दीन, जो बदला दिने दिनका मालिक हुन्। इय्याक नअबुदु व इय्याक नस्तईन, हामी तिम्रो उपासना गर्छौँ र तिमीसित नै सहायता चाहन्छौँ। इहदिना सिरातल मुस्तकीम, हामीलाई सीधा मार्ग देखाऊ। सिरातल लज़ीना अनअमत अलैहिम गैरिल मग़दूबि अलैहिम वलद्दालिन, ती व्यक्तिहरूको मार्ग देखाऊ जो तिम्रा कृपा पात्र भए, ती व्यक्तिहरूको मार्ग होइन र ती व्यक्तिहरूको मार्ग होइन जसमाथि तिम्रो प्रकोप भयो न पथभ्रष्टहरूको मार्ग। आजको लागि यति नै। र जो आजको जो पाठ हामीले गरेका छौँ त्यसबाट जो केही कुराहरू बाँकी छन्, जस्तै सुरह जिल्जाल इत्यादि, यो कुराहरूमा तपाईँहरूको सामनेमा बोलिराख्न प्रयास गर्छु। मलाई आशा छ कि यो कुरा तपाईँ र मेरो लागि लाभदायक प्रमाणित हुनेछन्। अल्लाहसित मेरो प्रार्थना छ कि अल्लाह, मैले जे कुराहरू यस रेकर्डिङमा साथीहरूको लागि राख्छु त्यो कुराहरू मेरो र मेरो साथीहरू सबैको लागि लाभदायक प्रमाणित होस् र जबसम्म यस संसारमा अल्लाह ताला हामीलाई जीवित राख्नेछ भनेर इस्लाम र मुसलमानको अवस्थामा नै जीवित राख। आमीन। वसल्लल्लाहु ताला अला नबी मुहम्मद वबारिक वसल्लम तस्लीमन।